रामसाइला सर, बिचरा हामी लामो 2 घन्टा, 3 घन्टा, 4 घन्टा जति भयो यहाँ हामीले बिरुवा सङ्कलन गर्न लागेको। अहिले चाहिँ भर्खर मैले हाम्रो अफिसमा चाहिँ यहाँ ल्याइपुर्याएका छौँ। र हजुरहरू पर्सि यो बिरुवा रोप्नको लागि यहाँहरू सबैजना चाहिँ उपत्यकाभित्र रहनुहुने तपाईँ थामी समुदाय सम्पूर्णलाई विनम्र अनुरोध। हेर्नु न, बल्ल बल्ल यहाँ आइपुग्नुभयो, लिएर आइपुग्नु छौँ। रामसाइला सर, के भन्न चाहनुहुन्छ हजुरले?
77 जिल्लामा छरिएर बस्नुभएको सम्पूर्ण नेपाल थामी समाज, हामीले चाहिँ गोकर्णेश्वर, हाम्रो सम्पूर्ण नेपाल थामी समाजको साझा भूमिथान परिसर वरिपरि चाहिँ वृक्षारोपण गरौँ भनेर हरियाली हराभरा बनाऔँ, हरियाली बनाएर चाहिँ स्वच्छ हावाका साथ चाहिँ रमाइलो गरौँ, हरियालीले नै शोभा बढाउने, हरियाली नै सो ल्याएर चाहिँ मिठो हावा खाएर, हरियालीको मिठो हावा खाएर चाहिँ हाम्रो भूमे उँधौली उँभौली पर्व मनाऔँ, सबैजनाको चाहिँ मिठो भेटघाटका साथ गरौँ भन्ने हेतुले चाहिँ आज हामीले चाहिँ के भन्ने ठाउँमा हामी लिनु गएको थियो सर यो?
चालनाखेल।
ए, चालनाखेल। चालनाखेल।
टाढा।
धेरै टाढा चालनाखेल भन्ने ठाउँबाट चाहिँ नर्सरीबाट चाहिँ हामी विभिन्न विभिन्न छन् यहाँ। यो मैले यो लाखुरीको मैले चाहिँ अहिले 3 दशक अगाडि म 15 वर्षको थिएँ, म 45मा हिँड्दैछु अहिले यो चैतदेखि। त्यो बेलामा म 15 वर्षको, 3 दशक अगाडि 15 वर्षको भएको हुँदा हरेक मेला जात्रा चाडपर्वमा लाखुरीको बोटमुनि तर्की तर्की नजाऊ बैगुनी भन्ने गीत गाएको गीत, यो लाखुरीकै आजैको मितिमा यो लाखुरीको बिरुवा समाउनु पर्दा झलस्स सिन्धुली बस्तीपुरको मेला जात्राको याद पनि आएको छ। त्यसो भएको हुँदा 6 गते सबेरै, सकभर सबेरै, 6:30 बजे अथवा 7 बजे भित्रमै, बिहानको 7 बजे भित्रमै सबैजना उपत्यकामा सेन्टर पोइन्टमा हुनुहुने सम्पूर्ण महानुभावहरू, थामी समाज समुदाय महानुभावहरू भेला भएर चाहिँ हामीले यो वृक्षारोपण एकदम छिटो मिठो तरिकाले चाहिँ सबैजनाले हातेमालो र मिठो भेटघाटका साथ गरेर चाहिँ गर्नुपर्छ भन्ने एउटा धारणा पनि व्यक्त गर्दै र सम्पूर्णलाई अल्छी नमानिकन एउटा चाहिँ हौसिएर, जोसिएर, जोस जाँगर निकालेर हौसला र मनोबलका साथ सबैजना भेला भएर चाहिँ वृक्षारोपण गरौँ। 6 गते सबेरै 7 बजे भित्रैमा भेला भएर चाहिँ चारैतिरको नेपाल थामी समाजलाई हार्दिक निमन्त्रणा व्यक्त गर्दछु। धन्यवाद। म रामसाइला थामी तर्फबाट।
हस्, उहाँ हुनुहुन्छ रामसाइला थामी, नेपाल थामी समाज केन्द्रीय सदस्य। उहाँ अचम्मै जाँगरिलो हुनुहुन्छ। हो, साँच्चै उहाँले भने जस्तै यहाँहरू उपत्यकाभित्र रहनुहुने सम्पूर्ण थामी समुदायहरू हामीले यही मिति 2083 साल असार 6 गते बिहान 7 बजेबाट वृक्षारोपण कार्यक्रम राखेका छौँ काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 4 जगडोलमा। र यो त्यसको लागि हामीले बिरुवा सङ्कलन लिइसकेका छौँ, ल्याइसकेका छौँ नर्सरीबाट। अहिले चालनाखेल पुगेर दक्षिणकाली जाने बाटोमा उहाँ त्यति टाढा पुगेर चाहिँ बिरुवा ल्याएका छौँ। यहाँहरू सबैजना चाहिँ बिहान 7 बजे उपस्थित भएर यो बिरुवा हजुर हामी सबैले त्यो ठाउँमा रोप्नेछौँ। हस्, यहाँहरू सबैलाई सेवा नमस्कार।